नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाईहरूले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। जनता राष्ट्रका हित बोकेर हिँड्ने झोले हुनुमा गर्व रहेको प्रधानमन्त्रीको टिप्पणी, राष्ट्र जोगाउन र एकताबद्ध बनाउन जरुरी रहेको भनाई। राजस्वको अनुमान लक्ष्य पूरा गरेर छोड्ने अर्थमन्त्रीको दावी, आगामी आर्थिक वर्षको अन्तिममा समीक्षा गर्दा प्रश्न गर्न नपर्ने स्पष्ट। व्यवस्था उल्टाउने उद्देश्यसहित बिहिबारदेखि सुरु गरेको राजावादीहरूको आन्दोलन आज पनि जारी, घुसपैठ गरेको आरोपमा एकजना पक्राउ। वैदेशिक रोजगारीमा कुवेत गएका एक नेपाली कामदार ठूलो वित्तीय अपराधमा संलग्न भएको आरोपमा पक्राउ, थप संदिग्धहरूको पहिचान र गिरफ्तार गर्ने समन्वय भइरहेको उल्लेख। र प्रज्ञा स्मृति प्रतिष्ठानको आयोजनामा प्रज्ञा स्मृति प्रथम महिला तथा पुरुष राष्ट्रिय खुला शारीरिक सुगठन प्रतियोगिता हुने। प्रतियोगिता यही जेठ 24 गते भृकुटी मण्डप स्थितमा। अब खबरको सिलसिला सुरु गरौँ प्रधानमन्त्रीको टिप्पणी सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहले आफू बाहेक अरूलाई मास्ने काम गरेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा बुद्धिजीवी परिषदको महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले पृथ्वीपथले मारकाट गरेर एकताबद्ध हुने कुरा मात्रै सिकाउने गरेको बताए। उनले पृथ्वीपथबाट नेपाल अघि बढ्दा पोखरा मात्रै पुग्न सकिने टिप्पणी गर्दै अहिले देशलाई मेलमिलापका साथ अघि बढ्नुपर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढ्नुपर्ने, लोकतन्त्र संविधानको रक्षा गर्नुपर्ने समय रहेको बताए। राष्ट्र जोगाउन र एकताबद्ध बनाउन जरुरी रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै 13औं सन्तानले राजा हुनका लागि पृथ्वीपथको युक्ति निकालेको बताए।
हामी राष्ट्रियताका राष्ट्रका कुरा गर्दैछौँ। पृथ्वीनारायण शाहले त आफू बाहेक अरूलाई त मास्नै कुरा गर्थे त, अनि मासेको होइन। पृथ्वीनारायण शाहपछि पनि अनेक रजौटाहरू मासेको होइन। आज त राष्ट्र जोगाउनु र एकताबद्ध बनाउनु छ, त्यति बेर मास्नु र एकीकरण गर्नु थियो। अनि उद्देश्य मिल्छ, विचार मिल्छ, कुरा मिल्छ, समय मिल्छ, परिस्थिति मिल्छ। के किन ल्याएँ भनेर चाहिँ पृथ्वीपथ 13औं सन्तानले जुक्ति राजा हुन जुक्ति निकालेको के भने पृथ्वीपथ राजा हुने जुक्ति अहिले पनि। आजको समय राजा रजौटाहरूको समय होइन, तानाशाहहरूको समय होइन। आज लोकतन्त्र र लोकतान्त्रिकरणको समय हो, अझ बढी लोकतन्त्र। हामी त्यतै जाँदैछौँ।
प्रधानमन्त्री ओलीले जनता राष्ट्रका हित बोकेर हिँड्ने झोले हुनुमा गर्व रहेको बताए। उनले सही कुरालाई समर्थन गर्दा झोले भन्ने प्रवृत्ति बढेको बताए। उनले आफू जनताका झोला बोकेर हिँड्ने मान्छे भएको उल्लेख गर्दै जनता झोला बोकेर हिँड्दा अलिकति पनि अप्ठ्यारो नलाग्ने बताए। आफू इतिहास नमर्काउने, नबङ्ग्याउने, इतिहासलाई जस्ताको त्यस्तै राख्ने, इतिहासलाई सही बाटोमा अघि बढाउने नेकपा एमालेको झोले भएको बताए।
म एउटा स्वतन्त्र मानव होइन, एउटा नागरिक सर्वोच्चता स्वीकार्ने मान्छे होइन, म प्रभुको दास हुन तयार मान्छे हुँ भनेर कबुलियतनामा गर्न लाज नहुने, ती झोले नहुने। सबै मानिस स्वतन्त्र छन्। 2500 वर्ष अगाडि प्लेटोले बुझेको कुरा, भनेको कुरा, 2500 वर्ष अगाडि भनेको कुरा आज आएर नबुझ्ने पनि फेरि झोला नबोक्ने, स्वतन्त्र मानव भइटो पल्ने, त्योभन्दा पराकाष्ठा के हुन्छ गुलामीको? त्यसकारण यी गुलामी मनोवृत्तिका, दास मनोवृत्तिका मान्छेहरूका तथाकथित निष्पक्षताका, आलोचनात्मक चेतका यस्ता कुराहरूका कुनै भ्रममा नपरौँ र सही कुरालाई समर्थन गर्दा झोले मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन। म जनताको झोला बोकेर हिँड्ने मान्छे हुँ। जनताका हितहरूको झोला बोक्ने, राष्ट्रका इज्जतको, राष्ट्रका हितहरूको झोला बोक्ने, राष्ट्रको गौरवको झोला बोक्ने र गौरवको झन्डा माथि उठाउने, परिवर्तनको झन्डा माथि उठाउने एउटा झोले हुँ।
प्रधानमन्त्री ओलीले मेसिन खेलाएर अरूको चरित्र हत्या गरेर बुस्ट गरेका प्रतिक्रियाहरूको पछि नलाग्न आग्रह गरे।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्वको अनुमान लक्ष्य पूरा गरेर छोड्ने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको पोस्ट बजेट छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले राजस्वको सन्दर्भमा गरिएको अनुमान आगामी आर्थिक वर्षको अन्तिममा समीक्षा गर्दा प्रश्न गर्न नपर्ने स्पष्ट पारे। उनले राजस्वको अनुमान लक्ष्य पूरा गर्न मेहनत बढी गर्नुपर्ने आवश्यकता होल्याए। मेहनत गरेर पूरा गर्न सकिने राजस्वको लक्ष्य रहेको उनको दावी छ। उनले वित्त आयोगले निर्धारण गरेको सीमालाई टेकेर नै आन्तरिक ऋण परिचालन गरिएको बताए। उनले वित्त आयोगले 5.5% को आन्तरिक ऋण परिचालन गर्न सकिने भने पनि बजेटमा 5.3 मा परिचालन गर्ने लक्ष्य राखिएको उल्लेख गरे।
राजस्वको सन्दर्भमा जुन अनुमान गरिएको छ, राजस्वको अनुमान म यहाँहरूसँग आँखा जोडेर भन्न चाहन्छु, आगामी आर्थिक वर्षको अन्त्यतिर आइपुग्दा समीक्षाको बेलामा यहाँले फेरि प्रश्न सोध्न सक्नुहुन्छ, पुरा भएन नि त राजस्वको लक्ष्य भनेर। त्यो स्पेस दिएको छैन मैले। हो, मेहनत गर्नुपर्छ, मेहनत गरेर पुरा गर्न सकिने तहको राजस्वको लक्ष्य छ। चुपचाप बसेर आफै हुँदैन, मेहनत गर्नुपर्छ। त्यो राजस्वको लक्ष्य निर्धारण गरिएको छ। आन्तरिक ऋणमा म यहाँहरूलाई के बताउन चाहन्छु भने हाम्रो वित्त आयोगले जुन सीमा निर्धारण गरेको थियो जिडिपीको 5.5% सम्म तपाईँहरूले ऋण लिन सक्नुहुन्छ भनेर हामीलाई सीमा निर्धारण गरेको थियो। वित्त आयोगले दिएको सीमाभन्दा कम हामीले ऋण उठाएको, आन्तरिक ऋण परिचालन गर्ने कुरा बजेटले बोलेको छ।
सोही कार्यक्रममा नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले बजेटमा केही नयाँ कुरा आएको भए पनि देशको समस्या समाधान गर्न नसकिने बताएका छन्। उनले बजेटमा केही नयाँ कुराहरू रहेको तर निर्यातभन्दा आयात 10 गुणा गर्ने आजको अवस्थालाई समाधान गर्ने कुरा नरहेको बताए। उनले त्यसको समाधान गर्न निजी क्षेत्रहरूलाई साधन स्रोत उत्पादनहरूसँग जोडेर लगानी गर्नुको लागि बजेटले कति काम गर्छ भन्ने प्रश्न रहेको बताए। दुई ठूला राजनीतिक दलहरूको शक्तिशाली सरकारको तुलनामा शक्तिशाली बजेट भने आउन नसकेको उनको भनाइ छ।
दुई तिहाईको दुईटा ठुला पार्टीको शक्तिशाली सरकार भनेर उहाँहरूले भनिरहँदा र हामीले पनि त्यसलाई मानिरहँदा है, त्यस अर्थको अपेक्षा होला नि त। सायद म त्यस्तो सरकारको अर्थमन्त्री थिएन, त्यस कारणले मैले सकिनँ होला है। अहिले त हाम्रो प्रधानमन्त्री त धेरै शक्तिशाली हो नि त, गर्नुपर्ने कुरा त्यो होइन र। हाम्रो जिडिपीलाई गुणात्मक रूपले वृद्धि गर्ने, अर्थतन्त्रलाई विस्तार गर्ने ठुला त्यस्ता आर्थिक विस्तारका क्षेत्रहरू जसले हाम्रो अर्थतन्त्रलाई बिग पुस गरेर माथि उठाओस्, ती मैले देखिरहेको छैन। पछि अर्थमन्त्रीले देखाइ पनि दिनुहोला अहिले पछि।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटमा निजी क्षेत्रले दिएका अधिकांश सुझाव समेटेर बजेट आएको बताएका छन्। उनले केही कुराहरू भने प्राथमिकता दिएर राखेका पनि नसमेटिएको बताए। उनले बजेटले निजी क्षेत्रलाई प्राथमिकता दिएको बताउँदै निजी क्षेत्रलाई अर्थतन्त्रको ड्राइभरको रूपमा हेरेको जिकिर गरे। अनपपुलर हुने डर नराखी सरकारले राम्रो निर्णयसहित बजेट ल्याएको उनको भनाइ छ।
बजेटको चाहिँ केही दिन पहिला, मलाई लाग्छ धेरै दिन पनि पहिला चाहिँ थिएन, उद्योग वाणिज्य महासङ्घले माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ मतलब उहाँकै प्रमुख आतिथ्यमा चाहिँ हामीले बजेट छलफल पनि गरेको चाहिँ थियौँ र त्यो बजेट छलफलमा चाहिँ हामीहरूले दिएको चाहिँ सुझावहरू चाहिँ अधिकांश चाहिँ सुझावहरू वास्तवमा यो बजेटमा चाहिँ समावेश पनि भएको छ। यति भनिरहँदाखेरि केही कुराहरू फेरि हामीले एकदमै प्रायोरिटी दिएर चाहिँ राखेको चिजहरू पनि केही कुराहरू फेरि यसमा समावेश चाहिँ भएको चाहिँ छैन। त्यसले गर्दाखेरि म चाहिँ यहाँ चाहिँ के भन्न चाहिँ चाहेँ भने जुन एउटा बजेटले एउटा चाहिँ निजी क्षेत्रलाई एकदमै प्रायोरिटी दिएर निजी क्षेत्रलाई जुन एउटा एज यो जुन एउटा की ड्राइभर भनौँ न को रूपमा चाहिँ जुन बजेटले चाहिँ लिएको छ, त्यो हिसाबमा चाहिँ वास्तवमा हामी माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई चाहिँ वास्तवमा चाहिँ अब धन्यवाद पनि दिन चाहिँ चाहन्छौँ।
त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि ल्याएको बजेट सन्तुलित, विकासोन्मुख र महत्वाकांक्षी रहेको बताएका छन्। उनले आजको विषम परिस्थितिमा निजी क्षेत्र आर्थिक शिथिलताबाट पीडित रहेको र अर्कोतर्फ सरकारका दायित्वहरू बढ्दो क्रममा रहेको बताए। व्यवसायलाई प्रोत्साहन गर्ने, व्यापार सहजीकरण गर्ने, औद्योगिक लगानी प्रवर्धन गर्ने दिशातर्फ बजेट केन्द्रित रहेको उनको भनाइ छ।
आज यो अत्यन्त विषम परिस्थितिमा ल्याइएको यो बजेट एकातर्फ निजी क्षेत्र आर्थिक शिथिलताबाट पीडित रहेको छ भने अर्कोतर्फ सरकारका दायित्वहरू बढ्दो क्रममा रहेको देखिएको छ। तापनि यो आएको बजेट सन्तुलित, विकासोन्मुख र अलिकति महत्वाकांक्षी पनि रहेको नेपाल चेम्बर अफ कमर्सबाट हामीले धारणा व्यक्त गरेका छौँ। बजेट देशको वर्तमान आर्थिक समस्याको समाधान गर्ने प्राथमिकतामा राखेर यो राम्रो प्रयासहरू पाएको छ। व्यवसायलाई प्रोत्साहन गर्ने, व्यापार सहजीकरण गर्ने, औद्योगिक लगानी प्रवर्धन गर्ने दिशातर्फ यो बजेट केन्द्रित रहेको छ। विगतमा जस्तो सरकारले नसक्ने योजना नगर्ने स्पष्ट नीति बजेटमा देखिएको छ। यो बजेटको एउटा ठुलो टर्निङ पोइन्ट हो। 3 करोडभन्दा सानो योजना बजेटमा देखिएको छैन। IT र पर्यटनलाई प्राथमिकतामा राखेर बजेट ल्याइएको छ। सरकारले डिजिटल भुक्तानीबाट लाग्दै आएको भ्याट हटाएको छ। युवालाई विदेशी हुनबाट रोक्न 3% ब्याज दरमा 76 करोड रुपियाँको बजेट विनियोजन गरेको छ। धेरै ब्याङ्क यो डिजिटल ब्याङ्क स्थापना, विदेशमा लगानी खुला, होटल उद्योगमा कर सम्बन्धी समस्या समाधान उन्मुख, पूर्वाधारको विकास, गुणस्तरीय सेवा विस्तार र बजारीकरणबाट धार्मिक र सांस्कृतिक पर्यटन तथा पर्वतीय साहसिक पर्यटनको प्रवर्धन सम्बन्धी कार्यक्रमहरूले यो क्षेत्रहरूको विकासमा ठूलो सम्भावना देखिएको छ।
त्यसैगरी नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले आगामी आर्थिक वर्षको बजेटले कुनै एउटा समूहलाई आर्थिक लाभ दिने काम नगरेको स्पष्ट पारे। उनले आगामी आर्थिक वर्षको बजेटले कुनै एउटा समुदाय र समूहलाई आर्थिक लाभ दिने काम नगरेको बताए। उनले बजेटमा हरेक क्षेत्रलाई समेट्ने कोसिस गरेको जिकिर गरे।
यो वर्षको बजेट जसरी विगतका वर्षहरूमा बजेट आउँदै गर्दाखेरि आम सञ्चार माध्यममा यो कुनै समूहबाट, कुनै समूह विशेषबाट प्रभावित भएर बजेट आएको छ र यो बजेटले चाहिँ यो कुनै एउटा समुदायलाई, कुनै एउटा समूहलाई आर्थिक लाभ दिने काम गरेको छ भनेर भन्ने गरिन्थ्यो। यो बजेटमा चाहिँ हामीले त्यो प्राप्त गरेका छैनौँ। यसको लागि माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू बधाईको पात्र हुनुहुन्छ र यो बजेटको विषयमा हामीले टिप्पणी गर्दै गर्दाखेरि समग्रमा हरेक क्षेत्रलाई समेट्ने कोसिस गरेको छ र निर्माण क्षेत्रलाई पनि यसले समेट्ने कोसिस गर्दै गर्दाखेरि जसरी हामी नीति तथा कार्यक्रम आउँदाखेरि जति उत्साहित थियौँ, निर्माण क्षेत्रमा भएका समस्याहरूलाई राज्यले पहिचान गरिसकेको छ र यसलाई सम्बोधन गर्ने कुरालाई राज्यले प्राथमिकतामा राखेको छ भनेर हामीले धेरै ठुलो आशा छ। यो बजेटबाटै ती समस्याहरूलाई पनि सम्बोधन गरिन्छ भन्ने हामीले आशा गरेका थियौँ र त्यस अनुरूपै केही कुराहरू समावेश भएका छन्। 80% सम्पन्न भइसकेका योजनाहरू सम्पन्न गर्ने यो बजेटले लक्ष्य लिएको छ। 2 वर्षभित्रमा राष्ट्रिय गौरवका योजनाहरूलाई सम्पन्न गर्ने लक्ष्य लिएको छ। त्यसै गरेर 3 करोडभन्दा कमका योजनाहरूलाई सङ्घीय सरकारले समावेश नगरेको अवस्था छ।
अध्यक्ष सिंहले निर्माण क्षेत्रमा भने सोचे अनुसार समेट्न नसकेको बताए। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले इमान, निष्ठा र क्षमताका आधारमा कार्य सम्पादन गर्दा न्यायपालिका कहिले बदनाम नहुने बताएका छन्। शनिबार न्यायपालिका अधिकृत समाजको पाँचौं वार्षिक साधारण सभाको उद्घाटन सत्रमा बोल्दै प्रधान न्यायाधीश राउतले यस्तो बताएका हुन्। उनले न्यायपालिकाप्रति सोझिएको प्रश्नको समाधानका लागि आफूले सधैँ प्रयास गरिएको बताए। देशभरका न्यायालयको रेकर्ड हेर्दा कर्मचारीहरू न्यायपालिकाको आधारस्तम्भ भएको महसुस गरेको प्रधान न्यायाधीश राउतको भनाइ छ। उनले कर्मचारीमा उत्साह जगाउनेतर्फ आफू सधैँ सजग रहेको स्पष्ट पार्दै न्यायपालिकाका अधिकृतहरूको हितमा मात्र केन्द्रित नभई विधिको शासनको रक्षा र न्यायिक अक्षुण्णता कायम राख्नेतर्फ ध्यान दिन आग्रह गरे।
न्यायपालिकाको कालखण्ड हेर्नुहोस्, कुनै कालखण्ड सुनौलो कालखण्ड छ, कुनै कालखण्ड एकदमै कमजोर छ, कुनै कालखण्ड एकदमै बदनाम छ, कुनै कालखण्ड सामान्य छ र कुनै कालखण्ड सुधारको रूपमा छ। तपाईहरु यत्रो कर्मचारी हुनुहुन्छ, मलाई के लाग्दछ, मेरो अनुभूति के छ, निसन्देह तपाईहरूको क्षमता हेर्दा, तपाईहरूको उत्साह हेर्दा, तपाईहरूको योगदान हेर्दा तपाईहरूलाई पनि त लाग्दो होला हामी मर्यादित, सम्मानित, प्रतिष्ठायुक्त न्यायपालिकै कर्मचारी बन्दाखेरिको त तपाईँको शिर पनि के छ भने राम्रैसँग ठाडो हुन्छ नि त। म त्यो अभियानमा यदि मेरो कुनै भूमिका रहन्छ भने म त्यस निम्ति पनि म यहाँहरूलाई नम्रतापूर्वक के आग्रह गर्दछु भने कि एकपल्ट हामीले इमान र निष्ठालाई र त्यहाँ क्षमतालाई फ्युजन गराएर हामीले आफ्नो कार्य सम्पादन गऱ्यौँ भने न्यायपालिका मानुस कहिले पनि लज्जित हुँदैन। यो मेरो अनुभव हो, यो मेरो विश्वास हो, यो मेरो सङ्कल्प पनि हो। त्यसैले इमान र निष्ठामा जुन शक्ति छ र क्षमता प्रदर्शनमा जुन चाहिँ सामर्थ्य छ, त्यसले के ल्याउँछ? अल्टिमेट त्यो दुईटा चिजले के जन्माउँछ? परिणाम जन्माउँछ। अहिले कुरा गरेर मान्छेले पत्याउँदैनन्, परिणाम दिनु भने पत्याउँछ।
सोही कार्यक्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले न्यायपालिकाले आम नागरिकलाई सेवा दिँदा न्यायसँगै विवेकको पनि प्रयोग गर्नुपर्ने बताएका छन्। उनले न्यायपालिकाले दिएको न्यायका आधारमा जनतामा विश्वास बढ्ने र दक्षिण एसियामै उत्कृष्ट ठहरिएको न्यायपालिका अझ सक्षम बन्ने बताए। उनले नागरिकको आशा र भरोसाको केन्द्र न्यायपालिका भएकोले न्याय निरूपण गर्दा र निरूपण गरिएका हरेक विषय कार्यान्वयनमा न्यायमूर्तिहरूको महत्त्वपूर्ण भूमिका रहनुपर्नेमा जोड दिए।
कानुन मन्त्रालयबाट न्याय क्षेत्रलाई, न्यायपालिकालाई हुने हर किसिमको सहयोग यहाँहरूलाई रहन्छ भन्ने विश्वास दिलाउन चाहन्छु। न्यायपालिकाको गरिमा सम्माननीय प्रधान न्यायाधीशजीको नेतृत्वमा अगाडि बढिरहेको छ र भारत र ब्रिटिस न्यायपालिकासँग अझ थप सम्बन्ध स्थापित भएको छ। न्याय क्षेत्रमा श्रीमानहरूले, न्यायमूर्तिजीहरूले न्याय निरूपण गर्दा ती न्याय निरूपण गरिएका प्रत्येक विषयहरूको कार्यान्वयन यहाँहरूले गर्नुहुन्छ। मान्छेको चाहे व्यक्तिगत रूपमा होस् या सरकारबाट, कार्यपालिकाबाट हुने कुनै पनि अन्यायको विरुद्धमा नागरिकको आशा र भरोसाको केन्द्र न्याय क्षेत्र नै हुन्छ।
व्यवस्थापिकाले कानून बनाइदिने, कार्यपालिकाले प्रयोग गर्ने भएकाले संविधान सम्मत कानून बनेको छ वा छैन र कार्यपालिकाले ठिक ढंगले प्रयोग गरेको छ कि छैन भनेर अनुगमनको जिम्मेवारी पनि न्यायपालिकाकै भएको उनको भनाइ छ। व्यवस्था उल्ट्याउने उद्देश्यसहित बिहिबारदेखि आन्दोलन सुरु गरेका राजावादीहरूले शनिबार राजधानी काठमाडौँमा प्रदर्शन गरेका छन्। आज नारायणहिटी दरबार क्षेत्रमा प्रदर्शन गर्ने तयारी गरेका थिए, तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञा जारी गरेपछि राजावादी समूह संयुक्त जनआन्दोलन समितिले पूर्व निर्धारित प्रदर्शन स्थल परिवर्तन गरेर शान्ति बाटिका रत्न पार्कमा प्रदर्शन गरेको हो। राजावादीको आन्दोलन शान्ति बाटिकाबाट बालुवाटारतर्फ र्यालीसहित अगाडि बढेका छन्। सो क्रममा त्रिचन्द्र अगाडि केही बेर धकेला धकेल समेत भएको थियो। यस क्रममा घुसपैठ गरेको आरोपमा एकजना पक्राउ समेत परेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले राजावादीहरूसँग सरकार डराएको बताएका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले आन्दोलन उत्साहप्रद रहेको र आगामी कार्यक्रमलाई झनै मजबुत बनाउने बारेमा छलफल भएको जानकारी दिए। उनले आन्दोलन समितिको निर्देशन अनुसार सबै परिचालित हुने निर्णय गरेको पनि बताए। उनले केही दिन अघिसम्म निषेधित क्षेत्र नरहेको स्थानमा राजसंस्था पक्षधरहरूको प्रदर्शनका कारण निषेधित क्षेत्र घोषणा गर्नुले सरकार कमजोर भएको र सरकार डराएको प्रमाण रहेको बताए। आन्दोलन उत्कर्षतर्फ उन्मुख रहेको उनको भनाइ छ।
हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल शक्तिहरूको त्यहाँ प्रदर्शन हुन्छ, राज संस्था पक्षधरहरूको प्रदर्शन हुन्छ भन्ने विषयलाई लिएर निषेधित क्षेत्र घोषणा गर्नु भनेको अब सरकार डरायो र सरकार चाहिँ नि कमजोर भयो भन्ने कुराको प्रमाण हो र हाम्रो आन्दोलन एउटा उत्कर्षतर्फ गइराखेको छ भन्ने कुरा छ। त्यसले चाहिँ हामी दुखी हुनुभन्दा पनि हामीलाई चाहिँ नि उत्साहित तुल्याएको छ। आम जनसाधारणलाई पनि राज संस्था पक्षधरहरूको शक्ति र गणतन्त्र पक्षधरहरूको शक्ति जाँच्ने र हेर्ने मौका प्राप्त भएको छ।
अध्यक्ष लिङ्देनले जेठ 15 गते प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनका लागि काठमाडौँ आह्वान गर्दा गणतन्त्रको पक्षधर स्पष्ट रहेको बताए। अब पालो वैदेशिक रोजगार विशेषको। वैदेशिक रोजगारीमा कुवेत गएका एक नेपाली कामदारलाई ठूलो वित्तीय अपराधमा संलग्न भएको आरोपमा प्रहरीले पक्राउ गरेको छ। कुवेतको आपराधिक सुरक्षा क्षेत्रको वित्तीय अपराध नियन्त्रण विभागले अत्याधुनिक ब्याङ्क ठगी कार्यमा संलग्न रहेको आरोपमा नेपाली नागरिकलाई पक्राउ गरेको हो। कुवेती समाचार माध्यमबाट उनको तस्बिर सार्वजनिक भए पनि पक्राउ परेका ती नेपाली कामदारको नेपाली ठेगाना सार्वजनिक गरिएको छैन। उनी विरुद्ध ब्याङ्किङ ठगीसँग सम्बन्धित मुद्दा नम्बर 2053-2024 र 2034-2024 मा अनुसन्धान भइरहेको कुवेती प्रहरीले बताएको छ। पक्राउ परेका नेपालीले कुवेतमा वैदेशिक रोजगारमा रहेका अन्य नेपालका ब्याङ्क कार्ड र सिम कार्डहरू पनि दुरुपयोग गरेर ब्याङ्किङ ठगी गरेको अनुसन्धानका क्रममा देखिएको त्यहाँको प्रहरीले बताएको छ। अनुसन्धान अधिकारीले उनको साथबाट 8वटा ब्याङ्क कार्ड र 4वटा सिम कार्ड बरामद गरेको बताइएको छ। अनुसन्धानका क्रममा सोधपुछपछि उनले आफ्नो निवासमा थप सामानहरू राखेको स्वीकार गरेका छन्। त्यसपछिको खोजीमा थप 12वटा ब्याङ्क कार्ड, 16वटा सिम कार्ड, धेरै ब्याङ्क कागजातहरू र खाली सिम कार्डहरू बरामद गरिएको प्रहरीले दावी गरेको छ। कुवेतका समाचार माध्यमहरूले अभियुक्तलाई सार्वजनिक अभियोजनमा पठाई कानुनी कारवाही भइरहेको भन्दै ठगीमा संलग्न थप संदिग्धहरूको पहिचान र गिरफ्तार गर्न अन्तर्राष्ट्रिय समकक्षीहरूसँग समन्वय भइरहेको उल्लेख गरेका छन्। कुवेतमा केही नेपाली घरेलु मदिराको अवैधानिक कारोबारमा संलग्न भएको र उनीहरू पक्राउ परेको समाचार पटक पटक सार्वजनिक हुने गरेको भए पनि संगठित रूपमा ब्याङ्क ठगीको अपराधमा संलग्न भएको घटना नयाँ भएको बताइएको छ। नेपालमा मनसुन भित्रिए लगत्तै वर्षा र बाढी पहिरोको जोखिम सुरु भएको छ। यही बिहिबार राति नेपालको पूर्वी क्षेत्रबाट मनसुन प्रवेश गरी कोशी प्रदेशमा फैलिएको थियो। त्यसको 24 घण्टा नबित्दै पूर्वी नेपालको विभिन्न क्षेत्रमा बाढीले क्षति पुर्याएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार आज बिहान परेको अविरल वर्षाका कारण धरान धनकुटा सडक खण्डको सागुडीगढी गाउँपालिका 6 स्थित फेदीका 100 मिटर सडक लेउती खोलाको बाढीले बगाएको छ, जसका कारण कोशी राजमार्गको धरान धनकुटा सडक खण्ड अवरुद्ध भएको प्राधिकरणले जनाएको छ। जसले धनकुटा हुँदै जाने भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरको यातायात ठप्प बनाएको छ। आज झापामा माईखोलाको बाढीले 22 घर डुबानमा परेको छ। अहिले पनि घट्दो क्रममा रहेको र मानवीय जोखिम रहेको छैन। स्थानीयहरूलाई सुरक्षित स्थानमा सारिएको छ। नेपालमा मनसुन भित्रिने सरदरभन्दा 15 दिन अगावै बिहिबार रातिदेखि मनसुन भित्रिएको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहितको हल्कादेखि मध्यम पानी परिरहेको छ। पछिल्लो 12 घण्टामा कोशी प्रदेशका केही स्थानमा धेरै भारीदेखि अति भारी वर्षा भएको पनि विभागले जानकारी दिएको छ। पानी पर्ने प्रणाली अहिले उत्तरतिर सरिरहेको र थप पानी पर्न सक्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन विभागले बुलेटिन मार्फत जानकारी गराएको छ। भारतमा कोरोना भाइरसका सक्रिय संक्रमितहरूको संख्या 2390 पुगेको छ। केरलामा सबैभन्दा बढी 727 केसहरू छन्। सक्रिय संक्रमितहरूको हिसाबले महाराष्ट्र दोस्रो स्थानमा छ। देशको 60% सक्रिय केसहरू यी दुई राज्यहरूमा छन्। कर्नाटकको मैसुरमा शुक्रबार एक 63 वर्षीय पुरुषको मृत्यु भयो। यो राज्यमा कोरोनाका कारण भएको तेस्रो मृत्यु हो। अब भारतमा मृत्यु हुनेको संख्या 16 पुगेको छ। मेघालयमा 2 जना नयाँ कोरोना संक्रमित भेटाएका छन्। मिजोरममा 2 जना संक्रमण पोजिटिभ देखिएको छ। भारतका धेरै राज्यहरूमा कोरोना संक्रमण वृद्धि भइरहेको बेला त्यहाँ 4 नयाँ भेरिएन्टहरू फेला परेका छन्। नयाँ भेरिएन्टहरू पत्ता लगाउन अन्य ठाउँहरूबाट नमुनाहरू लिइँदैछ र अनुकरण गरिँदैछ। यद्यपि डाक्टरहरू संक्रमितको अवस्था धेरै गम्भीर नरहेकाले मानिसहरूले चिन्ता लिनु नपर्ने तर सतर्क भने रहनुपर्ने बताएका छन्। विश्व स्वास्थ्य संगठनले पनि यसलाई चिन्ताको विषय मानेको छैन। यद्यपि यसलाई निगरानीमा रहेको भेरिएन्टको रूपमा वर्गीकृत गरिएको छ। चीन लगायत अन्य एसियाली देशहरूमा कोभिडको बढ्दो केसहरूमा पनि यी भेरिएन्ट देखिँदैछ। अब पालो खेलकुद समाचारको। प्रज्ञा स्मृति प्रतिष्ठानको आयोजनामा यही जेठ 24 गते प्रज्ञा स्मृति प्रथम महिला तथा पुरुष राष्ट्रिय खुला शारीरिक सुगठन प्रतियोगिता हुने भएको छ।
भृकुटी मण्डप स्थित नेपाल पुलिस क्लबमा हुने सो प्रतियोगितामा पुरुषतर्फ 5वटा वजन समूह बीच र महिलातर्फ खुला प्रतिस्पर्धा हुने प्रतिष्ठानका निर्देशक गंगा दाहालले आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएकी छन्। पुरुषतर्फ 60, 65, 70, 75 तथा 75 केजी तौलभन्दा माथिका समूहबीच प्रतिस्पर्धा हुनेछ। यस वर्ष प्रतिष्ठानले पहिलो संस्करणमा शारीरिक सुगठन खेलमा आबद्ध खेलाडी सबैलाई समेट्ने गरी राष्ट्रिय स्तरको खुला शारीरिक सुगठन प्रतियोगिता गरेको हो। प्रतिष्ठानले विभिन्न समयमा भरतपुरमा तेस्रो संस्करणसम्मको साइकलिङ प्रतियोगिता सम्पन्न गरिसकेको छ। प्रतियोगितामा सबै जिल्ला, प्रदेश तथा विभिन्न क्लबका महिला पुरुष गरी 100 खेलाडीले सहभागिता जनाउने आयोजकले जनाएको छ।
प्रज्ञा स्मृति प्रतिष्ठानले विभिन्न समयमा भरतपुरमा तेस्रो संस्करणसम्मको साइक्लिङ प्रतियोगिताहरू सम्पन्न गरिसकेको जानकारी गराउँछौँ। यस वर्ष प्रतिष्ठानले यही 2082 साल जेठ 24 गते शनिबारका दिन नेपाल पुलिस क्लब यही स्थानमा भृकुटी मण्डपमा प्रज्ञा स्मृति प्रथम महिला तथा पुरुष राष्ट्रिय खुला शारीरिक सुगठन प्रतियोगिताको आयोजना गर्ने निर्णय गरेको छ। यस वर्ष प्रतिष्ठानले पहिलो संस्करणमा शारीरिक सुगठन खेलमा आबद्ध खेलाडीहरू सबैलाई समेट्ने गरी राष्ट्रिय स्तरको खुला शारीरिक सुगठन प्रतियोगिता आयोजना गर्ने जमर्कोका साथ यो प्रतियोगितालाई निरन्तरता दिँदैछौँ। यस प्रतियोगितामा पुरुषतर्फ 5वटा वजन समूह अन्तर्गत खेल रहनेछन्। पुरुषतर्फ 60, 65, 70, 75 तथा 75 केजी तौलभन्दा माथिका समूहबीच प्रतिस्पर्धा हुनेछ। यसैगरी महिलातर्फ खुला प्रतिस्पर्धा हुनेछ। प्रतिस्पर्धामा सबै जिल्ला, प्रदेश तथा विभिन्न क्लबहरूका महिला पुरुष गरी अनुमानित 100 जना खेलाडीहरूले सहभागिता जनाउने अपेक्षा गरेका छौँ।
पुरुषतर्फ प्रत्येक तौल समूहमा पहिलो, दोस्रो, तेस्रो, चौथो तथा पाँचौं स्थानसम्मका लागि खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। महिलातर्फको खुला तौल समूहमा प्रथम हुने खेलाडीलाई नगद रु 1 लाख तथा पदक, ट्रफी र प्रमाणपत्र प्रदान गरिनेछ। द्वितीय, तृतीय, चौथो र पाँचौं हुने खेलाडीलाई क्रमशः नगद रु 50,000, रु 30,000, रु 20,000, रु 10,000 सहित पदक र प्रमाणपत्र प्रदान गरिनेछ। एक दिवसीय प्रतियोगितामा फाइनल खेलको प्रतिस्पर्धाबाट प्रत्येक पुरुष वजन समूह प्रथम, द्वितीय, तृतीय, चौथो र पाँचौं हुने खेलाडीले क्रमशः रु 50,000, रु 40,000, रु 30,000, रु 20,000 र रु 10,000 पुरस्कार पाउनेछन्। अन्तिममा मुख्य खबर पुनः एकपटक। जनता राष्ट्रका हित बोकेर हिँड्ने झोले हुनुमा गर्व रहेको प्रधानमन्त्रीको टिप्पणी, राष्ट्र जोगाउन र एकताबद्ध बनाउन जरुरी रहेको भनाई। राजस्वको अनुमान लक्ष्य पूरा गरेर छोड्ने अर्थमन्त्रीको दावी, आगामी आर्थिक वर्षको अन्तिममा समीक्षा गर्दा प्रश्न गर्न नपर्ने स्पष्ट। व्यवस्था उल्टाउने उद्देश्य सहित बिहिबारदेखि सुरु गरेको राजावादीहरूको आन्दोलन आज पनि जारी, घुसपैठ गरेको आरोपमा एकजना पक्राउ। वैदेशिक रोजगारीमा कुवेत गएका एक नेपाली कामदार ठूलो वित्तीय अपराधमा संलग्न भएको आरोपमा पक्राउ, थप संदिग्धहरूको पहिचान र गिरफ्तार गर्ने समन्वय भइरहेको उल्लेख। र प्रज्ञा स्मृति प्रतिष्ठानको आयोजनामा प्रज्ञा स्मृति प्रथम महिला तथा पुरुष राष्ट्रिय खुला शारीरिक सुगठन प्रतियोगिता हुने प्रतियोगिता यही जेठ 24 गते भृकुटी मण्डप स्थितमा। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।